Driven by Tiago.ev. Supported by
Himalayan Bank.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी राष्ट्रिय राजनीतिक मुद्दामा राप्रपाको दृष्टिकोण बुझ्न गइरहेका छौँ र खास गरी राप्रपाको आन्तरिक राजनीति, हालै सम्पन्न राप्रपाको केन्द्रीय समिति बैठकमा उठेका एजेन्डाहरू र अबको नीतिका सम्बन्धमा आज हामी मुख्यतः छलफल गर्न गइरहेका छौँ। र यसको निम्ति राप्रपाकी केन्द्रीय सदस्य सावित्रा छेत्री हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समिति बैठक हालै सम्पन्न भएको छ। यो बैठकले गरेका थुप्रै निर्णयहरू पनि मैले हेरेँ। 15वटा बुँदामा प्रेस विज्ञप्ति जारी गरेर यो बैठकका निर्णयहरू सार्वजनिक गरिएको छ। तर जसरी यो बैठकपछि राप्रपा नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने, नयाँ जोस जाँगरका साथ एउटा मार्गचित्र अगाडि लैजाने भनेर अपेक्षा गरिएको थियो, त्यो भएन। एउटा तपाईँहरूको केन्द्रीय समिति बैठक त कर्मकाण्डी मात्रै भयो नि, होइन?
मैले त कुरै बुझिनँ, कसरी कर्मकाण्डी मात्रै भयो? हाम्रा हरेक एजेन्डाहरू, जनताका आम कुरा, जनताको मासमा उठेका कुराहरू केन्द्रीय कमिटीको छलफलले, बृहत छलफलले चाहिँ पास गरेको छ त। तपाईँको हातमा छ त्यो निर्णयहरू।
ती निर्णयहरू मैले हेरेँ। यो निर्णयमा राप्रपाका चासोका विषयवस्तु, राप्रपाको प्राथमिकताको विषयवस्तु भन्दा पनि अन्य अन्य तफसिलका कुराहरू छन् कि यसमा बढी।
के हुन पर्थ्यो? तपाईँ एउटा एकदम वरिष्ठ पत्रकारजी हो होइन? ल के हुनुपर्थ्यो कृष्णजी भन्नु त? यहाँभन्दा बाहिरका कुराहरू के हुन पर्थ्यो? के चाहिँ समेटिएन? राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले भएका ज्वलन्त उदाहरणहरू, ज्वलन्त कार्यहरू, भइरहेका गतिविधिहरू समेटेर नै निर्णय गरेको छ त। कुन कुन बुदागत रूपमा भन्नुहोस् त, कुन कुन?
सबैभन्दा पहिला त राप्रपाले आफ्नो आन्तरिक झगडा मिलाउनु पर्थ्यो। राप्रपाको केन्द्रीय समिति बैठकमा उत्पन्न जो विवादहरू थिए, त्यहाँ महामन्त्री धवल शमशेर राणाले जो प्रतिवेदन पेश गर्नुभएको थियो, त्यो प्रतिवेदनको बारेमा कुनै टुङ्गो लगाइएको छैन। मात्र यहाँ धवल शमशेर राणाको प्रतिवेदनमा विस्तृत छलफल भयो भन्यो, टुङ्ग्याइयो, सक्यो। त्यहाँ तपाईँ आफै भुक्तभोगी हुनुहुन्छ। तपाईँ सहित केही नेताहरू जो दुर्गा प्रसाईको विभिन्न आन्दोलनहरूमा सहभागी हुनुभएको थियो, तपाईँहरूलाई सहभागी गराइएको छैन र बोल्न पनि दिइएको छैन। यी समस्या समाधानै भएको छैन। त्यसपछि राष्ट्रिय एजेन्डामा आफ्ना प्राथमिकता लक्ष्यहरू भेट्ने कुरा त टाढाका भए। पहिला आन्तरिक झगडा किन समाधान भएन?
होइन, त्यो जति पनि बाहिरहरू न्युजहरू आयो, त्यो आइसके पछाडि जुन निर्णय हुने कुरामा चाहिँ टाइममा चाहिँ सम्पूर्ण दिग्गज नेतृत्वहरू एक ठाउँमा बसेर त्यो निर्णय गरेको। कतिपय कुराहरू आन्तरिक कुरा हुँदैन र पार्टीको त्यो कुराहरू बाहिर ल्याउन पनि मिल्दैन। त्यो कार्य सम्पादन समितिको बैठकले टुङ्गो लगाउने तरिकाले यो टुङ्गिएको यो। र जुन दुर्गा प्रसाईको कुरा गर्नुभयो, म लगायत अन्य साथीहरू धेरै राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता माननीयहरू सबैजना, महामन्त्रीज्यूहरू सबैजना जानुभएको हो। र केही कुराहरूमा अब पार्टीले छानबिन गर्यो, आफ्नो ठाउँमा छ त्यो कुराहरू, र त्यो समान विचार भएका साथीहरूलाई एक ठाउँमा ल्याउने, एक ढिक्का गर्ने भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय छ त। यो निर्णय तपाईँकै हातमा छ। अनि त्यो चाहिँ कार्यान्वयन भइसकेको अवस्था हो। खासमा निर्णयहरू गर्ने भनेर कतिजना चाहिँ नि समान विचार भएका साथीहरूलाई ल्याएर चाहिँ अब हामीले एउटा छातामुनि, राष्ट्रिय प्रजातन्त्र पार्टीको छातामुनि राखेकै छौँ होइन। र त्यसमा ज्ञानेन्द्र शाही पनि त अर्कै उसबाट आउनुभएको नि त, समान विचार भएकोले रविन्द्र मिश्रज्यूहरू अन्य साथीहरू व्यक्तिगत तरिकाले पनि आइराख्नु भएको छ। र दुर्गा प्रसाईको हिसाबमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै ठोस निर्णय गरेन जाऊ भनेर, तर जानेलाई रोकथाम थिएन। त्यसैले कुनै पनि छिमेकीलाई आपत पर्दाखेरि एउटा छिमेकीले गर्नुपर्ने सहयोग भनेकै त्यही नै थियो र जुन मैले गरेँ र अरू साथीहरूले पनि गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा नै संवैधानिक राजसंस्था सहितको हिन्दू राज्य अधिराज्य भन्ने थियो र दुर्गा प्रसाईको एजेन्डा पनि त्यही थियो। र दुर्गा प्रसाईको एजेन्डामा राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले किन समर्थन नगर्ने, गर्नुपर्छ भन्ने कुरा लाग्यो र हामी गयौँ। र त्यो विषयमा अवश्य बस्यो, त्यो राष्ट्रको लागि गर्नुपर्ने एउटा then थियो मेरो।
तपाईँ त पक्राउ पनि पर्नु भएको थियो, हिरासतमै बस्नुभयो। त्यही कुरा तपाईँलाई भारी भयो पार्टीमा।
त्यो कुरामा सायद भविष्यमा त्यो कुराको पनि बृहत छलफल होला।
त्यसको सकारात्मक मूल्याङ्कन राजेन्द्र लिङ्गदेनले गरेनन् नि। तपाईँले जसरी अहिले व्याख्या गर्नुभयो, समान विचार भएका, एउटै एजेन्डा भएका छिमेकीलाई दुःख पर्दा जानुपर्छ भनेर, जसरी तपाईँ लगायत अन्य साथीहरू पनि गए, प्रवक्ता ज्ञानेन्द्र शाही नै गएर भाषणै गरेका थिए उनले पनि, अरू पनि गएका थिए होइन?
हजुर हजुर हो हो हजुर।
तर तपाईँहरूमाथि विभेद भयो, तपाईँहरूलाई केन्द्रीय कमिटीमा बोल्नै दिइएन, तपाईँहरूलाई छड्के नजरले हेरिएको छ, मूल्याङ्कन नकारात्मक भएको छ।
तपाईँ त पीडित हुनुभयो नि त, तपाईँले भने जस्तो भएन नि।
होइन, त्यो पीडित भन्दा पनि राजनीतिकमा अनेक संयन्त्रहरू अप्नाइन्छ, सायद त्यो पनि कुनै एउटा संयन्त्र थियो कि भन्ने म त्यसरी बुझ्छु। त्यसलाई सरल भाषाले म हेर्छु, सरल ढङ्गले, सरल नजरले हेर्छु म। त्यो कुनै ठुलो इस्यु बनाउन चाहन्न। म लगायत थुप्रै केन्द्रीय सदस्यहरू गिरफ्तार हुनुभएको 3000को हाराहारीमा थियौँ हामी, त्यो हिरासत त्यो उसमा हामी चाहिँ पक्राउ पर्ने ठाउँमा होइन। त्यो कुनै नौलो कुरो होइन, त्यो भइराख्ने त्यो प्रक्रिया हो। र राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र नभएर अन्य पार्टीका अध्यक्षहरू भनेको बाउ हो। बाउले छोराछोरीलाई हेर्नुपर्ने नजर अब कुन तरिकाले हेर्ने हो भन्ने कुरा हो। त्यो कुन तरिकाले हेर्नुभयो, म चाहिँ यदि नेतृत्व गर्ने ठाउँमा, कुनै निर्णय गर्ने ठाउँमा थिएँ भनेदेखि चाहिँ यो गिरफ्तार पर्ने साथीहरूलाई पुरस्कृत गर्थेँ। यो त छाती फुलाएर राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्ने कुरा हो नि त। मेरा कार्यकर्ताहरू गएर दुर्गा प्रसाईको के अरे कार्यक्रम चाहिँ सफल बनायो भनेर त्यो चाहिँ एकदमै आम मासमा देखिएको ज्वलन्त उदाहरण थियो। त्यो कुन तरिकाले हेरियो भन्ने कुराहरू सायद नेतृत्वले मूल्याङ्कन गर्दै गर्नुभएको होला। र यहाँले भने जस्तो बोल्न नदिने भन्ने कुराहरू चाहिँ होइन, मेरो आन्तरिक कामले नै म बाहिरिएको हो।
तपाईँको त्यो होला, ऋषि परियार लगायत अन्यहरू पनि त छन् नि, उनीहरूको के हो?
ऋषि परियारलाई एकचोटि बोलाएर हजुरले
सोधौँला, तर बाहिर छताछुल्लो भइसक्यो।
हजुर
आजभोलि त बैठकहरू कुनै पनि अपारदर्शी हुँदैन नि, सबै पारदर्शी नै हुन्छ, थाहा भइहाल्छ कुराहरू।
यो 21औं शताब्दी पार गरिसक्नु लाग्दाखेरिको चाहिँ जुन संसार यो अहिलेको होइन पपुलारिटी जुन छ त्यो कुराहरू त यहाँले भने जस्तो लुको त लुकिँदैन, तर जुन यहाँले भने जस्तो अध्यक्षबाट त्यो नहुन सक्छ र अध्यक्षले नै मूल्याङ्कन गर्नुपर्ने कुरा हो यो।
तपाईँहरूको मुख थुन्नको निम्ति डाक्टर प्रकाश चन्द्र लोहनी, धवल शमशेर राणा मार्फत अध्यक्ष राजेन्द्र लिङ्गदेनले सन्देश पठाएर तपाईँहरूलाई बोल्न नदिएको कुरा कति सत्य हो?
त्यो खासै त्यस्तो होइन,
या भनिदियो भने फेरि अर्को समस्या होला है।
होइन होइन त्यो होइन, त्यस्तो होइन।
राप्रपामा आफ्ना विचारहरू खुलस्त राख्न पाइन्छ बैठकमा?
राखेको छ त, लाइभ देख्नुभयो त यहाँले देख्नु भएन मिडियामा कति कुराहरू, यहाँको टेलिभिजनमा आएर कतिले बोलिसक्नुभयो। खुलस्त एकदम, त्यहाँ कुनै विभेद छैन। यसपालिको चाहिँ एउटा उदाहरण बनेको छ, इतिहासमै उदाहरण बनेको छ। यहाँले भने जस्तो धवल शमशेर महामन्त्री धवल शमशेरज्यूको चाहिँ जुन एजेन्डाहरू प्रस्तावनाहरू थियो खुलम खुला त्यहाँ छलफल गरिएको र कुनै कुराहरू चाहिँ अब पछि
टुङ्गो लागेन, टुङ्गो लगाउनु पर्यो नि।
कार्य सम्पादनले गर्छ नि त्यो कुरा, टुङ्गो लागेको हो, पछि गरौँला भनेर आम दिग्गज नेतृत्वज्यूहरू बसेरै यो निर्णय गरेको।
जो अघि तपाईँले समान विचारको कुराकानी गर्नुभयो नि, यो त राप्रपाको महाधिवेशनपछि भएको निर्णय हो, एउटै निर्णय पटक पटक गरिरहनु पर्दैन।
हजुर हजुर हो, पर्दैन, त्यो किन भइरहेछ म पनि बुझिरहेको छुइनँ।
6 महिनाभित्र समान विचार भएकाहरूसँग एकता गर्ने, एकीकरण गर्ने त्यो त्यही बेलाको निर्णय हो।
हो
फेरि अब अहिले आएर यो निर्णय भएको छ।
हजुर
समान विचार भएको ज्ञानेन्द्र शाही र रविन्द्र मिश्र मात्र त होइनन्, बाहिर कति छन् कति छन्।
हजुर हो,
अब बाहिरकाहरूलाई ल्याउने भनेको छ, भित्रै झगडा पनि छ।
होइन त्यो झगडा भन्न मिल्दैन त्यो कुराहरू, आन्तरिक छलफल अब ल्याउने भन्दा पनि कति घुसपेट पनि त भइरहेका छन् नि त, आए अनि आएर पनि गई तुरुन्तै गएकाहरू पनि छन्। त्यही भएर अब एकदम राष्ट्रवादीहरू, यो राष्ट्रलाई साँच्चै नै माया गर्ने, यो देशलाई राजा चाहिने, हिन्दुत्व चाहिने चाहिँ नि व्यक्तित्वहरू त्यस्तो खालको चाहिँ नि हाम्रो समावेशिता तरिकाले चाहिँ भित्राउने कामहरू भइरहेको छ।
यो भन्ने मात्रै हो कि समान विचार भएकासँग एकता गर्ने, किनभने अब एउटा नाम लिउँ न त, कमल थापा, उहाँ त आतुर हुनुहुन्छ, पटक पटक भनिरहनु भएको छ, पार्टीमा वार्ता टोली पनि बनाउनु भएको छ, औपचारिक निर्णय गर्नुभएको छ, राजेन्द्र लिङ्गदेनलाई भेट्नु पनि भएको छ, त्योभन्दा माथिका पूर्व अध्यक्षहरूसँग पनि भेटघाट उहाँले गर्नुभएको छ, तर कहिले कमल थापालाई welcome हुँदैन।
हजुर होइन
उहाँ समान विचार भएको व्यक्ति होइन।
एकदमै उहाँ समान विचार मात्रै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीमा मेरो राष्ट्रिय प्रजातन्त्र राप्रपा नेपाल हुँदाखेरि कमल थापाज्यूकै अध्यक्ष हुँदा मैले मेरो पुनर्जन्म, मेरो जन्म चाहिँ त्यही पार्टीमा भएको, उहाँ त हाम्रो अध्यक्ष नै हो नि पहिला होइन। र अहिले त्यो बिचमा कुनै अन्तर्गत कुनै कुराहरू नमिलेर उहाँ जानुभयो। र यहाँले भने जस्तो राजनीतिक एउटा खेल मात्र होइन नि त कृष्णजी, यसमा त गहिरो जिम्मेवारी, दायित्व, नैतिकता हुनपर्छ। त्यो कतिमा देखिँदैन। यहाँले भनेको कुरा सही हो, त्यो चिमोटेर भन्छ नि चाख्न मिल्दैन भनेर, काम गर्दै जाँदाखेरि परिपक्वता भन्ने कुरा कस्तो हुन्छ भन्ने कुरा त्यहाँनिर देखिने कुरा हो। र कति यहाँले भने जस्तो त्यो देखिएको छ, त्यो त्रुटिहरू अवश्य छ, नभएको होइन। यहाँको टेलिभिजनमा मैले पटक पटक भनेको छु, कुनै पनि नेताहरू साँच्चै गाईले नै, गाईको दुधले नै नुहाएका के अरे भक्तहरू छैनन् होला, हिन्दू राष्ट्रकै लागि राजाकै लागि नै भनेर आएका छैनन्। त्यहाँ कतिहरू खोल ओढेर आएका, हिन्दुत्वको नाममा खोल ओढेर आएका, राजाको नाम बजाउनको लागि, राजा त्यहाँभित्र केही चलखेल गर्नको लागि, आवाज ठुलो छ भन्दैमा कार्यकर्ताहरूलाई एक ढिक्का गराउन सक्छु र केही अवसर लिन पाउँछु भन्ने हिजो गणतन्त्रबाट आएका साथीहरू पनि हुनुहुन्छ। तर त्यो पहिचान गर्दाखेरि पनि यहाँले भने जस्तो बगेको खोला होइन,
राप्रपामा त्यस्ता नेताहरू पनि छन्।
राज संस्था र हिन्दूको विरोध गर्नेहरू
होइन, त्यो गणतन्त्रबाट आएका कतिपय साथीहरू हुनुहुन्छ, तर त्यो चिनेर पनि नेतृत्वले किन पहिचान गर्न सकेको छैन?
नै उनीहरूले आफ्नो विचार फेर्न सक्छन् नि। हिजो गणतन्त्रवादी थिए भन्दैमा आज चाहिँ राज संस्था र हिन्दुत्वको पक्षमा उभिन नपाउने।
पाइन्छ, त्यो 100% पाइन्छ, तर भित्र एउटा कुरा गर्ने बाहिर अर्को कुरा गर्न पाइँदैन होइन। त्यो छताछुल्ल यहाँले भन्नुभएको कारण सायद त्यही नै होला। विवादित कुराहरू कति छन्, तर त्यो नेतृत्वले साँच्चै नै निर्णय गर्दै परिमार्जित गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई चाहिँ यो नितान्त मेरो व्यक्तिगत भावना यहाँसँग राखेँ। र यहाँले कमल थापाको कुरा गर्नुभयो, कमल थापासँग नमिल्ने भन्ने कुरा हुँदैन, अवश्य मिल्छ, ढिलो चाँडो नमिल्ने कुरै हुँदैन नि। हिजो राजाको एजेन्डा र धर्मको एजेन्डा त कमल थापाबाटै स्थापित भएको हो नि। आज जसुकैले जेसुकै हो नि, ध्रुव सत्य कुरा त त्यही हो नि, सत्य त सत्य हो भन्न सक्नुपर्छ।
कमल थापाको यत्रो बखान गरेपछि तपाईँलाई फेरि कारवाही होला पार्टीमा।
बखान गरेको होइन, होइन, यथार्थ कुरा बोल्न सक्नुपर्छ। कारवाही यस्तो नि त, बगेको खोला जुन खोलाहरू खोला मजाले बग्छ नि, त्यो खोलालाई थुन्यो भने अन्त्यबाट बात फुटाउन सक्छ नि त। हामी एउटा खोला निरन्तर बगिराख्ने खोला हो, कुनै काहीँबाट परिचालित नभएको मान्छे हो। हिजो पनि पार्टी प्रवेश गर्दाखेरि र भोट हाल्दा पनि मेरो यी हातहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीकै एजेन्डा देखेर म त्यो पार्टीमा मेरो राजनीतिक जन्म भएको, मेरो घरबाट कसैले मलाई गलत त्याएर निकाल्न खोज्छ भने त्यही मान्छे भोलि विस्थापित हुन सक्छ। यो कुरा चाहिँ जोसुकै होस्, ABCD
Keshar Bahadur Bista, Durga प्रसाईहरूका बारेमा के भन्नुहुन्छ?
त्यो पनि हुन्छ, त्यो नहुने कुरै छैन।
उहाँहरूसँग एकता गर्नु पर्दैन?
पार्टीले निकटतम समयमा चाँडोभन्दा चाँडै नै अब हाम्रो यो फागुनमा चाहिँ 77वटा जिल्लामा गोष्ठी के अरे हाम्रो चाहिँ के जागरण सभा गर्ने, कोर्ट सभा गर्ने, त्यस पछाडि चैतमा हामी आन्दोलन गर्ने यहाँले देखिराख्नु भएको छ हाम्रो त्यो निर्णयहरूमा।
जागरण सभाहरू छ।
र त्यो गर्नुभन्दा अगाडि नै हामी एक ढिक्का त हुनैपर्छ नि, चाँडोभन्दा चाँडो यहाँले चाहिँ नि यो हिन्दूको र जुन हाम्रो समान विचार भएका साथीहरू जुन छन् उहाँहरूलाई एक ढिक्का गराएर यो बृहत रूपी आन्दोलनले लिनेछ।
अब यो राप्रपाको कार्यक्रमहरू पनि कहिले छ भने त्यही तपाईँले भने जस्तो फागुन चैततिर एक दिन काठमाडौँमा जागरण सभा गर्ने, दुई चार दिन यसो प्रदेशहरूमा गोष्ठी गर्ने, त्यति गरेर चाहिँ उसको दायित्व सकिने भयो है।
होइन होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले सङ्गठन भनेको के अरे वडा लेभलबाटै छ कि, अनि त्यो वडाका साथीहरू सम्पूर्णलाई चाहिँ नि हामीले खबरदारी उनीहरूलाई सूचित त गर्न पर्यो नि त। अनि त्यो त्यसैको लागि कोर्ट सभा हो हाम्रो चैतको लागि।
अनि दुई चारवटा कोण सभा गरेर यो व्यवस्था पल्टिन्छ
होइन होइन, जबसम्म निरन्तर हुन्छ, कहाँ यहाँले भने जस्तो एक दिन भन्ने कुरा, त्यो एक दिन त ट्राई गरेको हो।
होइन? यहाँ लेखेअनुसार त त्यही हो, दुई चार दिन गर्ने हो। काठमाडौँमा यहाँ म पढेरै सुनाइदिन्छु नि, 7औं नम्बर बुँदामा लेखेकै छ, म बिचबाट पढ्छु। 40 बुँदे मागहरू जो छन् त्यो पुरा गर्नको निम्ति विरोध सभाका कार्यक्रमहरू सञ्चालन गर्ने निर्णय भएको छ। यसका लागि फागुन महिनामा प्रदेश र जिल्ला तहमा विरोध प्रदर्शन, फागुन महिनामा प्रदेश र जिल्ला तहमा विरोध प्रदर्शन र जागरण सभा हुनेछ भने चैतमा काठमाडौँमा केन्द्रीय कार्यक्रम गर्ने निर्णय गरेको छ। एउटा कार्यक्रम हो कि काठमाडौँमा पनि
होइन होइन होइन, त्योबाट निरन्तर हुन्छ हाम्रो कार्यक्रम, देख्न सक्नुहुन्छ यहाँले।
चैत महिनामा काठमाडौँ केन्द्रीय, पहिला पनि एक यहाँ जनप्रदर्शन गरेको थियो, एउटा नेतै मारिए राप्रपाको, केही पनि भएन।
होइन होइन होइन, किन भएन त्यो त हाम्रो
यो कर्मकाण्ड नै छ राप्रपाको। एउटा पार्टी हो, जनाइराख्ने, यसो हुन्छ नि कहिलेकाहीँ घर परिवारमा ल आज हामी यसो मनोरञ्जन गर्न पार्कतिर जाउँ, फिल्म हेर्न जाउँ भने जस्तो, ठिक छ यसो 6 महिनामा एउटा कार्यक्रम गरिदिउँ न विरोधको भने जस्तो भयो कि राप्रपाको।
यहाँ सुन्नु त, के अरे प्रचण्डज्यूहरूले अनि केपी शर्मा ओली अहिले प्रधानमन्त्रीज्यूहरूले चाहिँ उहाँहरूले यो उहाँहरूको एजेन्डा कसरी स्थापित गर्नुभयो कि एकै दिनमा गर्नुभएको? उहाँहरूले 10 वर्ष 15 वर्षसम्म जङ्गल गएर प्रचण्डले पछि व्यवस्था उथलपुथल पार्छु भनेर चाहिँ नि जङ्गल छिर्नु भएन। अनि केपी ओलीले पनि त्यत्रो झापाकाण्ड दुनियाँ गरेर चाहिँ नि उहाँहरूको एजेन्डा स्थापित भएको होइन। अनि राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ एकै दिनमा हुनुपर्छ, हामी क्रमबद्ध तरिकाले जान्छौँ भनिरहेछौँ त।
यो हिजो जन्मिया पार्टी हो र राप्रपा, यति पुरानो पार्टी, यत्रो बृहत नीति, यत्रो उद्देश्य सबै चिज गरेर परिपक्व भएको पार्टी, परिपक्व भएका नेताहरू त्यहाँ
अनि होइन, त्यही किसिमले त हामी गइरहेछौँ, अगाडि बढिरहेछौँ त।
कहाँ राप्रपा चाहिँ पन्छिन खोजेको देखिन्छ। अघि भने नि मूल उद्देश्यबाट पन्छिन खोजेको जस्तो उसलाई के छ, यो देशमा सिमेन्टको मूल्य बढेकोमा चिन्ता छ, उसले यो त्यो कुरा यहाँ लेखेको छ, बजारमा सिमेन्टको अस्वाभाविक मूल्य वृद्धि, यो आफ्ना कार्यकर्तालाई अन्त अन्ततिर लैजाने, सरकारको चर्को विरोध गरेर बसेको छ। सरकारको के, ऊ त व्यवस्था विरोधी हो नि राप्रपा त, उसलाई सरकारको के मतलब, ऊ त यो व्यवस्था नै ठिक छैन भन्छ।
खबरदारिता त खबरदार चाहिँ उसलाई खबरदारिता चाहिँ अपनाउनु परेन त, तिमीहरूले यो गरेको ठिक छैन। कस्तो सिमेन्टको कुरा गर्नुहुन्छ? अहिले यो बृहत रूपमा चाहिँ निर्माण कार्यहरू भइरहेको छ, त्यसमा त त्यो मूल्य वृद्धि एउटा सिमेन्टमा 50 रुपियाँ हुँदा पनि एउटा घर बनाउन, एउटा भवन बनाउन कति लाग्छ ल भन्नुहोस् त।
बुझे कि
त्यो पनि त जनताको रगत पसिनाबाट सृजित पैसा होइन र।
राप्रपाको ध्यान त व्यवस्थामै हुनुपर्ने हो नि।
व्यवस्थामा छ त।
उतै व्यवस्था परिवर्तनकै उसमा उसले आफ्नो बल लाउनु भयो।
व्यवस्था परिवर्तनको लागि नै राष्ट्रिय प्रजातन्त्र पार्टीले हर बखत खबरदार गरिरहेछ, सदनदेखि सडकसम्म चाहिँ आवाज उठाइरहेको छ। यहाँले के पढ्नु भएको छ त्यो पढ्नुहोस् त।
खुद्रा कुरामा लाग्यो भन्ने मात्रै मेरो दलिल हो, अरू केही पनि होइन।
खुद्रा भन्ने कुरा त्यस्तो लाग्न सक्छ, तपाईँलाई लाग्न सक्छ नि त्यो, तर त्यो रियालिटी हो
अब हेर्नुहोस् है, निर्माण व्यवसायहरूले पाउनुपर्ने कामको भुक्तानी गर्नु पर्यो, बजारमा सिमेन्टको अस्वाभाविक मूल्य वृद्धि, बैंक तथा वित्तीय संस्थामा कर्जाको माग नबढ्नु, यहाँ सहकारीको
होइन। सुन्नु न, घर जग्गा राखेर निर्माण व्यवसायीहरूले लगानी गरेका छन् त्यहाँ। सुरुमा त सरकारले पैसा दिँदैन नि त होइन, अनि त्यो कतिजनाहरू विस्थापित भइसकेको अवस्था छ।
मैले बुझेँ होइन, यी बुदाहरू जायज छन्, मैले नाजायज भनेको होइन। राप्रपा मूल उद्देश्यबाट पन्छिन खोज्यो भन्ने कुरा मात्रै त्यही हो।
के हुन पर्थ्यो? ल ल ल तपाईँ भन्नुहोस् त, के चाहिँ हुँदा ठिक लाग्थ्यो तपाईँलाई?
तपाईँहरूको मूल उद्देश्य भनेको त राज संस्था होइन, हिन्दुत्व होइन, संहिताको खारेजी होइन, त्यसतर्फ सम्पूर्ण आफ्नो बल लाउनु परेन।
र
ती चिजहरू पुरा गरेपछि यी चिजहरू स्वतः समाधान हुन्छन्।
वार्तामा छ त, सरकारसँग पनि त कुरा राखिरहेछ, सदनमा कुरा राखिरहेको छ, ठाउँ ठाउँमा आवाज उठाइराखेको छ। अनि एकैचोटि जुनै कुराहरू पनि एकैचोटि हुन्छ र
प्रचण्डसँग घाँटी जोडेर हिँडेको छ राप्रपा।
हिँडेको होइन। त्यो विपक्षी दलहरूसँग चाहिँ अब प्रचण्ड, तपाईँको टेलिभिजनमा मैले भन्दैछु, योभन्दा अगाडि पनि भनेको थिएँ, प्रचण्डै राजावादी हो, राजसंस्थावादी हो भनेको छुइनँ मैले। प्रचण्ड त 100% ल्याउने नै उसको नेतृत्व उसले ल्याउन सक्छ क्या प्रचण्डले। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ नि, प्रचण्ड बाबुरामहरू भनेका राजालाई चाहिँ नि राजसंस्था ल्याउने उनीहरू हुन् भनेर। अनि के थाहा प्रचण्डसँग घाँटी जोडेको भन्न मिल्छ? विपक्षी दलहरूसँग बसेर
के अरे प्रचण्ड बाबुरामले राजा ल्याउँछन्?
किन ल्याउँदैन? उनीहरू धर्म गर्छन्, मन्दिरमा जान्छन्, पूजापाठ गर्छन्, बिहा व्रतबन्ध गर्छन्, अनि धर्म उनीहरू चाहिँ धर्म विरोधी हो भनेदेखि किन त्यसमा अप्नाउँछन्?
यो देशमा 250 वर्ष पुरानो राज संस्थाको ज्वरो उखेलेर फालेको कसै कारणले?
कसरी जरो उखेलेर फाल्यो? 5 बुँदे सहमति के भएको थियो, 12 बुँदे के भएको थियो?
यिनीहरूकै कारणले होइन?
राजाले त, राजा यदि साँच्चै यहाँले भन्नुहुन्छ नि दोस्रो गौतम बुद्ध हो कि, उहाँले सरक्क छोडेर उहाँहरूको कुरामा चाहिँ नि भ्रमित हुनुभयो कि राजा कसरी जरो उखालियो, कसरी उखालिएको छ? अहिले सबै राजा राजा भनेर आम जनताहरू, आम सर्वसाधारणहरू राजाको शरण परेको देख्नु भएको छैन यहाँले?
त्यो ठिक छ, तर राज्य सत्तामा राज संस्थाको त कुनै भूमिका छैन नि, उहाँ त नागरिक हो अहिले।
अब हुन्छ,
अब प्रचण्ड र बाबुराम राज संस्थाको पक्षमा आउँछन् भनेर तपाईँले कसरी भन्नुभयो?
किन नभन्ने? उहाँहरूको क्रियाकलाप देख्नु भएको छैन यहाँले? हिजो अस्ति नै कता व्रतबन्धमा गएर माला लगाइराख्नु भएको थियो, त्यस्तो मान्छे त परबाट दुर्गामी हुनु पऱ्यो नि, यस्तो गर्नुहुन्न भनेर विरोध गर्नु पऱ्यो नि।
प्रचण्ड त पशुपति पनि छिरे, भारतका थुप्रै मन्दिरहरूमा पनि छिरे, मन्दिर छिर्दैमा उहाँहरू राज संस्था ल्याउनुहुन्छ भनेर मान्न सकिन्छ?
अनि होइन, त्यो समय र परिस्थितिले देखाउने कुरा हो। यहाँलाई मैले अहिले यो कुरा भन्न पनि मिल्दैन, त्यो यहाँले देख्न सक्नुहुन्छ। जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ घाँटी जोड्यो भन्ने यहाँले जुन क्वेसन प्रश्न गर्नुभयो, त्यहाँभित्र पनि प्रचण्डले किन चाहिँ आउनुभयो त?
हो,
घाँटी जोड्न हामी गएको हो र? हामी त यसै पनि विपक्षी, त्यसै पनि विपक्षी। राष्ट्रिय प्रजातन्त्र पार्टी त विपक्षीको पनि विपक्षी पार्टी हो क्या, राष्ट्रिय प्रजातन्त्र पार्टी।
जस प्रचण्ड नेतृत्वको विपक्षी मोर्चामा राप्रपा सहभागी हुनुको अर्थ छ।
केमा
विपक्षीको मोर्चामा जहाँ प्रचण्डले नेतृत्व गरेका छन् त्यसमा राप्रपा सहभागी हुनुको केही अर्थ छ।
अब अर्थ भन्दा पनि अब
प्रचण्डलाई पनि हिन्दुत्व र राज संस्थाको मुद्दामा ल्याउने अथवा
नआउने भने यही ठाउँमा जन्मेर उहाँ यही हुर्केर ब्राह्मणको छोरा भएर अनि त्यो कुन ठुलो कुरा हो त? उहाँले के भयो, उहाँ जङ्गल बस्नुभयो, अहिले उहाँलाई रियलाइज भइरहेछ सबै कुराहरूमा मैले गल्ती गरेँ भन्ने भएको होला। अनि एकैचोटि डाइरेक्ट भन्न मिलेन, अनि अलि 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 गरेर राजावादीहरूसँग मिलेर आउनु परेन त, सायद त्यही भूमिकामा हुन सक्नुहुन्छ। त्यो यसै हो भन्न सकिन्न नि त, तपाईँले भन्न सक्नुहुन्छ अहिले, हो त्यस्तै हो।
प्रचण्ड बाबुराम लगायतकाहरू चाहिँ यो व्यवस्थासँग सन्तुष्ट छैनन्, उनीहरू राज संस्था र हिन्दुत्व ल्याउँछन् भन्ने तपाईँको अनुमान हो अथवा कुनै खेलहरू भएको थाहा पाउनु भएको छ?
मलाई चाहिँ त्यो होइन, मेरो चाहिँ यो नितान्त व्यक्तिगत कुरा हो, तर मैले यो देखेको छु 100% उहाँहरू आउनुहुन्छ।
अब अहिले पूर्व राजा ज्ञानेन्द्र शाह पनि खुब भारत गइरहनु भएको छ। अब भुटानका राजाले पनि बोलाएका थिए। अहिले भारतमा जाँदाखेरि नयाँ दृश्य के देखा परेको छ भने आदित्यनाथसँग अन्तिम पटक फेरि भेटघाट भएको छ पूर्व राजा ज्ञानेन्द्र शाहको। आदित्यनाथलाई भेटेर उहाँ फर्किनुभयो र फर्किएको दोस्रो दिन भुटानी राजासँग आदित्यनाथको भेटघाट भएको छ। भुटानी राजा, भारत र नेपालका राजा ज्ञानेन्द्र शाह, यो जुन सर्कल चलिरहेको छ यो के हुन सक्छ?
यो यस्तो राजाले राजासँग नभेटेर कोसँग भेट्ने, यो भनेको फेरि अन्तर त यो चलिराख्ने प्रक्रिया, कसले कोसँग भेट्छ भन्ने कुरा छ। कुनै पार्टीको कार्यकर्ता पार्टीलाई चासो हुने कुरा पनि होइन, होइन। त्यो भनेको त माथिल्लो राजकीय भ्रमण हो नि त उहाँहरूको। त्यसमा त म कुनै यसै हो भन्न सक्दिनँ।
नेपालमा राज संस्था फर्काउन भुटान अथवा भारत उनीहरू लागि परेका छन् भन्ने अर्थ लाग्दैन?
एउटा राज संस्थालाई अर्को एउटा राजालाई अर्को राजाले सहयोग गर्नु कुनै ठुलो कुरो होइन नि त त्यो।
जस्तै तपाईँसँग मेरो विचार मिल्छ, भावना मिल्छ, मैले कुनै काम गर्दैछु भने तपाईँले मलाई सघाउँछु भनेर वचन दिनु, सघाउनु कुनै ठुलो कुरो हो र?
यसमा भारत पनि लागेको हो कि?
त्यो त मलाई यो मेरो मैले यसै हो भन्न सक्दिनँ यो कुरामा।
तपाईँको पार्टीमा यी विषयहरूमा छलफल हुँदैन?
त्यो माथिल्लो निकायमा होला, अध्यक्षज्यूलाई लिएर एकचोटि सोध्नुहोस् न यो विषयमा।
सोधौँला, ठिक छ। अब तपाईँको अध्यक्षको कुरा गरिहाल्नुभयो, अब पार्टीको विवाद पनि मैले भनि नै हालेँ, फेरि म एकपटक सोध्छु, तपाईँहरूको महाधिवेशनको तयारी पनि भइरहेको छ, अब जिल्ला अधिवेशनहरू, यो भ्रातृ सङ्गठनका अधिवेशनहरूको पनि यहाँ लगभग तालिका देखिन्छ।
हजुर।
अब तपाईँको पार्टीमा राप्रपामा अबको अध्यक्ष कसलाई बनाउनु ठिक हुन्छ त?
यस्तो अहिले यो कुरा यसलाई भन्न मिल्दैन, धेरै आकाङ्क्षीहरू धेरै हुनुहुन्छ होइन। म चाहिँ महिला नै होस् भन्न चाहन्छु। यसपालि अब आउने महाधिवेशनमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा इतिहासमै नाम रचियोस्, लेखियोस् भन्न चाहन्छु। महिलै कोही आइदिए हुन्थ्यो भन्ने छ होइन। अब आकाङ्क्षीहरू धेरै हुँदाखेरि मैले अहिले उहाँ एकजनालाई यो फ्याट्ट भन्न मिल्दैन नि त, मिल्यो र?
महिलाहरूले त्यो दाबी गर्छन्, राप्रपाको अध्यक्षमा महिलाले दाबी गर्नुहुन्छ, फाइट गर्नुहुन्छ,
न्यायोचित हुन्छ त्यो कुरा न्यायोचित हुन्छ? किन कस्तो फाइट गर्ने एकाएक महिलाहरू हुनुहुन्छ नि।
जस्तै
पहिला पहिला जस्तैको उदाहरण नगरौँ, धेरै हुनुहुन्छ, जस्तै किनभने धेरै हुनुहुन्छ, त्यो न्यायोचित हुँदैन।
अहिलेसम्म देखिएन।
मैले यो भन्नुको पक्ष लिनु हुँदैन, तर धेरै हुनुहुन्छ।
अब त्यहाँ पुरुष उम्मेदवारले त महामन्त्री लड भने महामन्त्रीमा लड्छन्, आफै आफै भिड्छन्।
त्यो पहिला कस्तो छैन कृष्णजी। अब राष्ट्रिय प्रजातन्त्र पार्टीका महिलाहरू धेरै सक्षम छन्, आफ्नै खुट्टामा उभिएका छन्, खुलेर विरोध गर्न, आलोचना गर्न, नेतृत्वको आलोचना गर्न सक्ने ल्याकत राखेका महिलाहरू धेरै छन्। अब
नेतृत्वमा फाइट गरेर देखाउनु पर्यो नि।
गर्छन् त भन्दैछु त, अब आउन दिनुहोस् न।
खै एउटा महिलाको नाम भन्न सक्नुहुन्न?
होइन, किन भनिहाल्नु, एउटा एउटा भन्दाखेरि अरू अरू पनि त अरूले मेरो भनिन भन्ने हुन्छ नि त, त्यो कुरा थुप्रै छन्।
थुप्रै छन्। जे होस्, राप्रपाको आउँदो महाधिवेशनमा अध्यक्षमा महिलाको दावेदारी हुन्छ, उहाँ लड्नुहुन्छ।
हजुर हुन्छ, नभए लड्नुहोस्, हामी भन्छौँ नि, तपाईँहरू जतिको महिलाहरू दिनुहोस् क्यान्डिडेट भनेर हामी भन्छौँ उहाँहरूलाई, हामी प्रस्ताव राख्छौँ नि।
यो कुरा त राजेन्द्र लिङ्गदेन धवल शमशेरलाई ठुलै च्यालेन्ज भयो त।
कस्तो च्यालेन्ज भयो? च्यालेन्जको कुरै होइन नि, यो त समावेशिक तरिकाले कसरी जाने भन्ने कुरा हो नि त, यो होइन र? यो अवसरको कुरा हो नि महिलाहरूलाई।
ल ठिक छ, ल ठिक छ, यो पनि एउटा तपाईँले नयाँ कुरा भन्नुभयो। अब अर्को कुरा के भने अहिले सरकार अध्यादेशका कारण विवादमा छ। यी अध्यादेशहरू संसदले अस्वीकृत गर्यो भने सरकार नै नैतिक सङ्कटमा पर्न सक्छ।
हजुर।
अब प्रतिनिधि सभामा त उनीहरूको बहुमत पुग्छ, राष्ट्रिय सभामा बहुमत नपुग्ने देखिन्छ। यो अध्यादेश सरकारले किन ल्याएको होला, उसको मनसाय के हो? किनभने संसदमा उसको राम्रो मत हुँदाहुँदै पनि लोकतान्त्रिक पार्टीहरू काङ्ग्रेस एमाले छन्। अर्को सामाजिक सञ्जाल विधेयक पनि छ, त्यसले चाहिँ सामाजिक सञ्जालमा मान्छेको मुख नियन्त्रण गर्न खोजेको भन्ने आरोप छ। यी कुराहरूलाई कसरी हेर्नु भएको छ?
यहाँले भने जस्तो जुन यो विधेयकहरू जुन चाँडा ल्यायो नि, त्यसमा तिनवटा त त्यतिखेरै निर्णय गर्यो, पछि एउटा चाहिँ अलिक पछाडि गर्यो, राष्ट्रपतिले पछि गर्नुभयो। अनि यो जुन जनप्रतिनिधिहरूको अधिकारलाई चाहिँ कुण्ठित गर्नु चाहिँ हुँदैन सरकारले। अनि जुन यो आवाजहरू जुन सोसियल मिडियाको कुरा छ, त्यो भनेको त स्वतन्त्रता के हो त? यो आम संचार त स्वतन्त्र हुनु पर्यो नि। व्यक्तिको चाहिँ नि आवाजहरू त बुलन्द तरिकाले उठ्न सक्यो भने मात्रै कुना काप्चाको विषयहरूलाई चाहिँ नि सृजित गर्न सकिन्छ नि त, कहाँ केही भइरहेको छ भन्ने कुराहरू। प्रतिस्पर्धा नै भएन, कुनै कुराको चाहिँ छलफलै भएन, आलोचनै भएन भनेदेखि त त्यो किन चाहियो त? यो टेलिभिजन पनि किन चाहियो त, होइन र? त्यो चाहिँ गर्नु हुँदैन। यो सरकारले स्वेच्छाचारी ढङ्गले यसरी अगाडि बढ्नु हुँदैन र संसदहरूलाई, आम संसदहरूलाई चाहिँ जनप्रतिनिधिहरूबाटै र जनताहरूबाटै निर्वाचित भएर आएका हुनुहुन्छ र उहाँहरूको भावनाहरूलाई पनि समेटेर यदि सरकार अगाडि बढ्यो भने स्थिरता पाउला, स्थायित्व होला, होइन भनेदेखि त यसै भन्न सकिन्छ र।
अब यो अध्यादेशबाट शासन गर्ने, जनप्रतिनिधिहरूको भावनाको पनि ख्याल नगर्ने जो तपाईँले भन्नुभयो, अब सामाजिक सञ्जाल विधेयकबाट मान्छेका अभिव्यक्तिहरू कुण्ठित पार्न खोज्ने, त्यसो हो भने उहाँहरूले अराजकता नियन्त्रण गर्ने भन्नुभएको छ सामाजिक सञ्जालबाट।
हो हो, वाक स्वतन्त्रता त हुन पर्यो नि व्यक्तिमा, होइन? कसरी मेरो कुनै भनाइ मैले कहाँ लगेर राख्ने? म वडामा जान्छु, नगरमा जान्छु, जिल्लामा जान्छु, अनि त्यहाँ गएर आवाजै उठाउँदाखेरि मलाई बाइपास गरिन्छ, मेरा कुराहरू राख्न दिँदैन भने मैले मेरो अभिव्यक्ति कहाँ गएर चाहिँ पोख्ने त?
बोल्नै नपाउने भन्ने होइन, पोख्न पाइयो तर कसैको चाहिँ बेइज्जत गर्न पाइएन, साइबर बुलिङ गर्नु भएन।
बेइज्जत त्यसमा चाहिँ नियमन चाहिँ गर्नुपर्छ, बन्द चाहिँ गर्नु हुँदैन, नियमनसम्म गर्न चाहिँ मिल्छ।
अब यो हिसाबमा उहाँहरू निरङ्कुशतातर्फ गएको भन्ने आरोप लगाएका छन्, त्यो आरोप सही लाग्छ?
अब यही गऱ्यो भने त सही नै हो नि। त्यो उहाँहरू पञ्चायतकाल राणाकाल भन्नुहुन्थ्यो, योभन्दा त धेरै नै सुलभ थियो त्यतिखेर त। मान्छेहरूलाई अन्याय परेको बेला त त्यहाँ एउटा थियो नि त अधिकार, यो गर्नु हुँदैन भन्ने कुरा।
काङ्ग्रेस एमाले जस्तो पार्टी पनि निरङ्कुश हुन्छ भनेर काङ्ग्रेस एमालेकै नेताहरू भनिरहनु भएको छ।
यो गऱ्यो भने किन भएन त?
उहाँहरू त प्रजातन्त्रको लागि लडेको, राणालाई हटाएको पार्टीहरू, राजालाई हटाएको पार्टीहरू, वाक स्वतन्त्रताको लागि लडेका पार्टी, हामी निरङ्कुश हुन्छौँ?
तपाईँले यहाँ सुन्नुहोस् कृष्णजी,
उहाँहरूको प्रश्न यस्तो छ।
होइन यहाँ सुन्नुहोस्, राणालाई हटाएर प्रजातन्त्र ल्याएर कुन चाहिँ बाटोघाटो कहाँ बनाउनु भयो, कुन चाहिँ भवन निर्माण गर्नुभएको छ, कुन चाहिँ युनिभर्सिटी खोल्नु भएको छ उहाँहरूले, कुन कल कारखानाहरू खोल्नु भएको छ, कतिजनालाई रोजगारी दिनुभएको छ, कति युवाहरू चाहिँ उहाँहरूले नियन्त्रण गर्नुभएको छ, कति वृद्धहरूको लागि चाहिँ नि हस्पिटलहरू फ्रीमा उपचार गर्नुभएको छ, यावत कुराहरू छैनन् यहाँनिर। मुखले भनेर हुन्छ, व्यवहारमा लागू गर्न सक्नु पर्यो। त्यो व्यवहारमा चाहिँ अब यहाँलाई म एउटा यहाँको टेलिभिजन मार्फत सूचित गराउन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी र संवैधानिक राजसंस्थासहितको हिन्दू राज्य भयो भने हामी चाहिँ त्यो गरेर देखाउँछौँ।
संवैधानिक राज संस्था,
र हिन्दू अधिराज्य भइसकेपछि त्यहाँ नैतिकता हुन्छ, इमान्दारिता हुन्छ, धर्म मान्नेहरूले चाहिँ यो पाप गर्नु हुँदैन है, फलानालाई यस्तो बोल्नु हुँदैन भन्ने कुराहरू चाहिँ नि लागू हुन्छ। त्यस पछाडि मान्छे आफैमा चाहिँ नि नम्र।
त्यो मेरो प्रश्न फेरि सुरुमै जान्छ, जो तपाईँले हुन्छ यो अटोमेटिक हुने होइन नि। नेपालमा संवैधानिक राज संस्था र हिन्दुत्व आफै हुने होइन। यो मौसम फेरिएको जस्तो नेपालमा व्यवस्था आफै फेरिएर आउने होइन। यसको निम्ति बल लगाउनु पर्यो। बल लगाउने भनेको तपाईँहरूले हो। तपाईँहरूको बाटो ठिक ठाउँमा छैन भन्ने मेरो प्रश्नै प्रश्न छ।
ठिक ठाउँमा छ। हामी अब सङ्गठित हुँदैछौँ त, हामी पहिला पनि भएकै हो, सङ्गठित हुँदैछौँ। कुनै पनि काम गर्नलाई जिरोबाटै चाहिँ नि माथि उठ्ने हो। हामी त्यो बिचको लेभलमा आइसकेका छौँ। अब त्यो एक ढिक्का हुन त
उपनिर्वाचनमा 10 भोट, 5 भोट, 8 भोट राप्रपाको देखियो सङ्गठन, देखियो जनप्रियता,
त्यतातिर नजानुहोस् न तपाईँ। भोट निर्वाचन सुन्नुहोस् है, जनताहरू दिनको 3500 3000 युवाहरू विदेशीको अवस्था छ। त्यो घरमा वृद्ध बुवा आमा बाहेक कोही पनि छैनन् र अहिले बाँच्नको लागि, घाँस बाँस कपासको लागि बाँच्नको लागि पनि उहाँहरूले चाहिँ आफ्नो भोट परिवर्तन गरे कि भन्ने आशंका सबैलाई लागेको कुरा हो। र हामीलाई त्यही कुराको विश्वास नलागेर धेरै कति साथीहरूले चाहिँ राजसंस्था र हिन्दू राज्यलाई जनसङ्ग्राम गरौँ भन्छन् होइन। अनि तर म चाहिँ भन्छु कुनै पनि व्यवस्था परिवर्तन गर्नको लागि चाहिँ नि जनसङ्ग्राम गर्नु हुँदैन, जनमत सङ्ग्राम गर्नु हुँदैन।
जनमत सङ्ग्रह
यो चाहिँ नि सडक आन्दोलनबाट चाहिँ नि स्थापित हुन्छ र त्यहीबाट सफल भएको यहाँले विभिन्न राष्ट्रहरूमा देख्न सक्नुहुन्छ र नेपालमा पनि त्यही नै हामी गर्छौँ।
सडक सङ्घर्षबाटै परिवर्तन गर्ने हो।
हो,
यो जनमत सङ्ग्रह
जनमत सङ्ग्रहबाट हुँदैन, न राजा स्थापित हुनुहुन्छ न हिन्दुत्व स्थापित हुन्छ हाम्रो।
यस मान्छे कडै हुनुहुन्छ तपाईँ,
होइन, यो यथार्थ हो नि यो कुरा।
तर तपाईँकै पार्टीकाहरूले जनमत सङ्ग्रहको पनि कुरा गरिरहेका छन् है।
त्यो कतिले बुझेर बोल्नु कुन ढङ्गले निर्वाचनको होइन, यहाँले जुन निर्वाचन
तर जनमत सङ्ग्रह भन्ने बित्तिकै मत विभाजन हुन्छ।
हो, यहाँले जस्तै भोटको कुरा अल्पमतमा हामी परिहाल्छौँ होइन।
मत विभाजन हुने बित्तिकै त्यो पक्ष र विपक्ष हुन्छ।
यहाँले भन्नुभयो नि त 10 भोट 5 भोटको कारण के हो त? राजा गएको ठाउँमा हजारौँ भिड हुन्छ होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले कार्यक्रम गरेको ठाउँमा हजारौँ भिड हुन्छ, तर चुनावको माहौल चाहिँ कसरी भाँडियो त भन्दा जनता अझै पनि सक्षम भइसकेका छैनन्, आत्मनिर्भर भइसकेका छैनन्। मेरो भोलि भोट फलाना हाल्ने बित्तिकै थाहा भइ नै हाल्छ, त्यो ओडामा भोलि अर्कोले जित्यो भने, नगरमा जित्यो भने मेरो काम हुँदैन, म के गर्ने भन्नेमा अरू छन् र मेरा छिमेकीहरू पनि हुनुहुन्छ कि मैले स्वयं देखेको छु र म पनि भोगेको छु त्यो कुराहरू। म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भएकै कारण त्यहाँ मेरो वडा नगरमा कति कामहरू मैले गर्नै सकेको अवस्था छैन, त्यो भन्न सक्नुपर्छ नि त।
हुन्छ, तपाईँसँग रमाइलो कुराकानी भयो, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले पनि मलाई यो दुई शब्द बोल्ने मौका दिनुभयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी केन्द्रीय सदस्य सावित्रा छेत्री हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by
Himalayan Bank.